साइक्लिस्ट लक्ष्मण। हजुरहरूलाई म आज एउटा यो हुकुमबासी अथवा भनौँ सुकुम्बासी जे भए पनि यसको बारेमा केही थोरै भन्न मन लागेर म यहाँ अहिले आएको छु। विगत धेरै वर्षदेखि, यो त सायद पञ्चायतकालदेखि नै, त्योभन्दा अगाडिदेखि नै हुनुपर्छ, 7 सालभन्दा यता 75 वर्ष 76 वर्ष भयो होला, यो सुकुम्बासी समस्या समाधान आयोग भनेर, उच्च स्तरीय आयोग भनेर विभिन्न कालखण्डमा स्थापना भएका थिए। झापामा पनि थियो, मोरङमा पनि थियो, 75वटा जिल्लामा सुकुम्बासी पहिचान गरेर सुकुम्बासीलाई लाल पूर्जा दिने र उनीहरूलाई व्यवस्थित बसोबास बसाउने भन्ने एउटा जुन अभियान थियो, त्यो अभियान अहिलेसम्म सफल भएको देखेको छैन, देखिँदैन, इतिहासमा कहीँ पनि छैन। खालि के भनेदेखि पञ्चायती तन्त्रमा चाहिँ आफ्ना आसेपासे जसले दाम भेटी चढाउँछन् तिनीहरूलाई चाहिँ सुकुम्बासी हो भनेर पहिचान गरेर दिइयो, नागरिक लाल पूर्जा वितरण गरियो। त्यस पछाडि बौद्धल आयो। बौद्धल आएपछि विभिन्न राजनीतिक दलहरूले आफ्ना आफ्ना आसेपासेलाई बाँडे अनि कसैलाई दिँदै दिएनन्। पछाडि बौद्धल आएपछि फेरि 62-63 को आन्दोलन पछाडि फेरि लोकतन्त्र हुँदै अहिले गणतन्त्रमा देश प्रवेश गरेको स्थितिमा गणतन्त्रका मतियारहरूले चाहिँ के भनेदेखि 62 सालदेखि यता, 62-63 देखि यता आएर के गरे भनेदेखि भोट ब्याङ्क बनाए क्या। ल तपाईँहरूलाई हामी भूमिहीन किसान जनतालाई भूमि दिलाउँछौँ, उपलब्ध गराउँछौँ भन्दै त्यहाँदेखि यता जतिवटा चुनाव भए सबैमा उनीहरूले बेकुफ बनाए क्या, सोझा साझा जनतालाई बेकुफ बनाए। अनि अहिले आएर बालेन सरकारको पालामा चाहिँ सुकुम्बासी समस्या समाधान गर्नको लागि भनेर आज बिहान 8 बजे, 8:30 बजेदेखि डोजर चलेको छ। यसको पूर्व सूचना हिजोसम्म सबैलाई गरिसकेको अवस्थामा अब कोही चाहिँ वास्तविक सुकुम्बासी बालेन सरकारले जे गर्छ जे भन्छ हामी त्यही गर्न तयार छौँ भनेर सरक्कसितले सम्मानित तरिकाले उहाँहरूले आफ्ना पोका पन्तुरा बोकेर अस्थायी टहरा, अस्थायी बसोबास 2-4 दिनको लागि चाहिँ ठाउँ खाली गरेर त्यो ठाउँ सुकुम्बासी बस्तीबाट बिदा लिइसकेपछि पनि केही चाहिँ यस्ता तत्त्वहरू छन्, उनीहरू सुकुम्बासी होइनन्, उनीहरू हुकुमबासी हुन्। पथलैयामा तिन तल्ले घर छ, अनि कान्छो छोराले जग्गा किनौँ भनौँ, अनि यही बस्तीमा आएर बास बस्यो, अब हामी सुकुम्बासी कहाँ जाने? 3 तला घर भएको मान्छे, 3 तोला सुन भएको मान्छे, 20 लाख नगद भएको मान्छे सुकुम्बासी हुन्छ? यो एउटा गम्भीर प्रश्न, यहाँहरूले पनि मनन गर्नुहोला यो प्रश्नलाई। अनि अर्को कुरो, अब हाम्रो भोट ब्याङ्क सकियो भनेर एमालेका नेतागणहरूको रोइलो हेर्न लायकको छ क्या। अब बालेन सकिन्छ भनेर शङ्कर पोखरेलजीले, कामरेडले भन्नुभयो, आफू सकिएको पहिला हेर न यार, तिमीहरूलाई त जनताले 49 ठाउँमा त जमाना जफत गरेर छोडे, देशमा लाज मर्दो स्थितिमा तिमीहरू अहिले पनि हाम्रै पार्टी बहुमतमा छ भनेर घमण्ड गर्छौ। तिमीहरूको घमण्ड चल्नेवाला छैन। अब तिमीहरू घमण्ड नगर, धेरै धेरै घमण्ड गऱ्यो भने सिद्धिन्छौ। बा त सिद्धिए सिद्धिए, अब तिमीहरू पनि सिद्धिन बेर छैन। त्यो भएकाले गर्दाखेरि बेलैमा सचेत हुनुपर्छ। अब बाले जुन खालको दम्ब देखाएर घमण्डी गरेर 8-9 सिट भनेर भन्थे, 9 सिट त आफ्नै मात्रै आयो, रासोपाले त 2/3 नजिक पुगेर देखायो। अब तिमीहरू चाहिँ अब यस्तै घमण्ड गर बस, 5 वर्षसम्म धैर्य गर। यही रवैयाले हो भने स्थानीय निकायमा पनि तिमीहरूको साह्रै साह्रै आउला जस्तो छैन। त्यो भएकाले गर्दा अति गर्नु, अति चार नगर्नु क्या। अति चार भएर सीमा नाघेपछि मान्छेले सहँदैन। सहनशील प्राणी हो मान्छे भनेको। हामीले ल ल हुन्छ हुन्छ गर्छौँ गर्छौँ भन्दा भन्दै कतिवटा चुनाव गए, कतिवटा चुनाव आए, त्यसमा सुकुम्बासीका बारेमा केही उठान भएन। यो मोरङको 3 नम्बर क्षेत्रका पहिलाका यहाँका 79 सालका 74का विजेता कामरेड भानुभक्त ढकालजी, उहाँले त सुकुम्बासीको समस्या समाधान अब भन्न नमिल्ने गरी समाधान गर्छौँ भनेर खोकेर जानुभएको थियो। अहिले पनि सुकुम्बासी 4 नम्बर वार्डमा त दुनियाँ छन्, खोइ त समस्या समाधान भएको? यसको जवाफ छ कसैसँग? त्यो भएकाले गर्दाखेरि यस्ता नपुग्ने र भ्रामक प्रचार नगर्न म एमाले, काङ्ग्रेस, माओवादी जोसुकै होस् नपुग्ने शब्द प्रयोग गरेर सस्तो लोकप्रियता लिन नखोज्नु होला भन्दै अहिलेको लागि बिदा लिन चाहन्छु। हवस् त, मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद।